के नेपाल साँच्चै अन्तरिक्षमा पुगेको छ? यो प्रश्न सुन्दा अलि अचम्म लाग्न सक्छ हैन? तर यसको जवाफ त्यो त झनै रोचक छ। ल सुरु गरौँ नेपालको आफ्नो स्पेस स्टोरी। प्रश्न एकदमै सिधा छ, हैन त? के हाम्रो देश नेपालको साँच्चै आफ्नै स्याटेलाइट छ त? अब सुन्नुहोस् है, किनभने यसको जवाफले सायद धेरैलाई ए हो र बनाउन सक्छ। र जवाफ हो छ। हो, तपाईले ठिक सुन्नुभयो। नेपालले आफ्नो स्याटेलाइट अन्तरिक्षमा पठाइसकेको छ। यो एउटा यस्तो ऐतिहासिक कुरा हो जसको बारेमा सायद हामीमध्ये धेरैजनालाई थाहै छैन होला। ल, अब जब यो कुरा पक्का भयो कि स्याटेलाइट छ, अब अलिकति भित्र पसेर यसको फ्याक्ट्सहरू हेरौँ न त। आखिर यो थियो के? यो नेपालको लागि सानो तर इतिहासकै लागि एउटा एकदमै महत्त्वपूर्ण कदम थियो। यो स्याटेलाइटको नाम थियो नेपाल स्याट 1। अनि यो कहिले लन्च भयो भन्दा सन् 2019मा। अब यो कुनै ठूलो स्याटेलाइट थिएन, यो एउटा क्युबस्याट थियो। क्युबस्याट भनेको के हो भन्दा एकदमै सानो एउटा बाकस जत्रो स्याटेलाइट। अनि यसले पृथ्वीको नजिकै, जसलाई लो अर्थ ओर्बिट वा लियो भनिन्छ, त्यहाँ परिक्रमा गर्थ्यो। तर प्रश्न आउँछ, यो ऐतिहासिक मिसन आखिर सम्भव भयो कसरी? कसले बनायो? यसको पछाडिको कथा के हो? हरेक ठूलो कामको पछाडि एउटा न एउटा रोचक कहानी त हुन्छ नै। अनि यो कथा त झनै प्रेरणा दिने खालको छ, किनभने नेपाल स्याट 1 कुनै ठूलो सरकारी संस्थाले बनाएको होइन। यो बनाएका थिए दुईजना एकदमै ट्यालेन्टेड नेपाली विद्यार्थीहरूले, आवास मास्के र हरिराम श्रेष्ठले। उहाँहरूले जापानको क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजीमा बेयर्ड्स 3 भन्ने प्रोजेक्ट अन्तर्गत यो काम गर्नुभएको थियो। अनि सोच्नुहोस् त, यसलाई स्पेससम्म पुर्याउन नासाले सहयोग गरेको थियो। भनेपछि यो त युवा जोस र अन्तर्राष्ट्रिय सहकार्यको एउटा गजबको उदाहरण भएन? यसको लन्च गर्ने तरिका पनि अलि फरक र रोचक थियो। यसलाई सिधै रकेटमा राखेर अन्तरिक्षमा फ्यात्त छोडेको होइन। पहिला यसलाई एउटा सामान जस्तै गरेर इन्टरनेसनल स्पेस स्टेशन मतलब आइएसएससम्म पठाइयो। अनि आइएसएसमा रहेको जापानको किबो मोड्युलको एउटा रोबोटिक हातले यसलाई बिस्तारै अन्तरिक्षको कक्षामा छोडिदियो। कति रमाइलो तरिका है। ल, स्याटेलाइट बन्यो, स्पेसमा पनि गयो, तर यसको खास काम चाहिँ के थियो त? अनि अझ महत्त्वपूर्ण कुरा, यसले के चाहिँ गर्न सक्दैन थियो? अब हामी सबैभन्दा ठूलो कन्फ्युजन क्लियर गर्ने ठाउँमा आइपुगेका छौँ। नेपाल स्याट 1 को मुख्य कामहरू के के थिए भन्दा, एक त पृथ्वीको फोटोहरू खिच्ने, अर्को मौसम र अरू भौगोलिक घटनाहरूको बारेमा स्टडी गर्ने। तर यी सबैभन्दा पनि ठूलो उद्देश्य के थियो भने नेपालीहरूलाई स्पेस टेक्नोलोजीमा पहिलो पटक हात हाल्ने अनुभव दिनु अनि रेडियो सिग्नलहरूसँग एक्सपेरिमेन्ट गर्नु। अब यहाँनिर सबैभन्दा ठूलो भ्रम क्लियर गरौँ। नेपाल स्याट 1 भनेको रिसर्च र एजुकेसनको लागि थियो, खासमा सिक्नको लागि। यो स्याटेलाइट इन्टरनेट चलाउनको लागि थिएन, न त बाटो देखाउने जीपीएस स्याटेलाइट नै थियो। हो, यो फरक बुझ्नु एकदमै एकदमै जरुरी छ। फेरि एकपटक भन्छु ताकि एकदमै क्लियर होस्। यो मिसनको मेन फोकस नै रिसर्च र एजुकेसन थियो। यसले नेपाललाई स्पेस साइन्सको फिल्डमा पहिलो पटक प्र्याक्टिकल अनुभव दियो। ल है, हामी पनि सक्छौँ भन्ने एउटा सुरुवात थियो यो। अब हरेक स्याटेलाइटको एउटा निश्चित आयु हुन्छ हैन? त्यो सधैँभरि काम गर्दैन। त्यसो भए नेपाल स्याट 1 को यात्रा कस्तो रह्यो त, र यसले हाम्रो लागि के लेगेसी छोडेर गयो? अब त्यसको बारेमा कुरा गरौँ। हेर्नुहोस्, नेपाल स्याट 1 को आयु छोटो थियो, जुन यस्ता साना क्युबस्याटहरूको लागि एकदमै नर्मल कुरा हो। त्यसैले अहिले यो एक्टिभ छैन। तर यसको महत्त्व कति समय चल्यो भन्नेमा होइन, बरु यसले जुन एउटा ऐतिहासिक च्याप्टर सुरु गर्यो नि, त्यसमा छ। यो एउटा एकदमै सफल सुरुवात थियो। भनेपछि नेपाल स्याट 1 एउटा सुरुवात थियो, अ फर्स्ट स्टेप, यो अ फुल स्टप थिएन। अब स्वाभाविक रूपमा प्रश्न आउँछ, नेपालको स्पेस जर्नीको भविष्य कस्तो होला त? अब के? अहिलेको रियालिटी के हो भने आजको दिनमा नेपालसँग कम्युनिकेसनको लागि, इन्टरनेटको लागि वा जीपीएसको लागि आफ्नै स्याटेलाइट छैन। हामी यी सबै सर्भिसहरूको लागि हाम्रा छिमेकी देशहरू जस्तै भारत र चीनको स्याटेलाइटमा भर परिरहेका छौँ। तर भविष्यको प्लानिङ चाहिँ निकै उत्साहजनक छ। सरकारले नयाँ अर्थ अब्जर्भेसन स्याटेलाइट बनाउने कुरा गरेको छ अनि अझ विशेष गरी हाम्रो जस्तो देशको लागि एकदमै चाहिने डिजास्टर मोनिटरिङ स्याटेलाइट, मतलब विपदहरूको निगरानी गर्ने स्याटेलाइट बनाउने योजना पनि छ। र समग्रमा स्पेस रिसर्च प्रोग्रामलाई नै विस्तार गर्ने लक्ष्य छ, जसले नेपाल स्याट 1ले बसालेको जडमाथि एउटा बलियो घर बनाउनेछ। त्यसैले यो सबै कुराको निचोड के हो त?
यदि कसैले सोध्यो भने जवाफ एकदमै सिधा छ। हो, नेपालको आफ्नो स्याटेलाइट थियो। नाम थियो नेपाल स्याट 1, सन् 2019मा। तर यो रिसर्चको लागि थियो, इन्टरनेट वा जीपीएसको लागि होइन। बस यति कुराले सबै कुरा क्लियर गर्छ।
नेपाल स्याट 1 एउटा सानो कदम थियो होला, तर नेपालीहरूको लागि अन्तरिक्षमा यो एउटा ठूलो फड्कोको सुरुवात थियो। अब सोच्नुपर्ने कुरा के हो भने नेपालको अर्को जायन्ट लिप के होला र त्यो छलाङले हामीलाई कहाँसम्म पुर्याउनेछ?